काट्यो मलाई नभने गाईले खाएको, काट्यो मलाई नभने गाईले खाएको। यो चाहिँ भन्नै मिल्छ, मलाई त मार्छन् भोलि त, टाउको काट्छन् मलाई, खुमन अधिकारी मुर्दाबाद भने म नारा लाउँछन्। यहाँ त हुँदैन त्यस्तो, हो कहाँ हुन्छ। भुवन दाईको छोरा अनमोल केसी एकदम मनपर्छ। धेरै सुत्छु म बिहानमा, 9 बजीसम्म सुत्न पाएन भने मलाई रिस उठ्छ। सम्पूर्ण कलाकारको दिमाग नै चेन्ज हुनुपर्छ। त्यस्तो भन्न मिल्दैन, मैले त्यो चाहिँ भन्नै मिल्दैन। हे सिरीमा सिरी बतासै चल्यो श्रीनगर पलतिर।
खुमनजी, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
Thank you so much. Kendrabindu television हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म गायक खुमन अधिकारीको तर्फबाट नमस्कार।
योपालि यहाँको कतिवटा तीज गीत गाउनु भएको छ?
अब यति नै भन्नुभन्दा पनि मैले आफैले गर्नुपर्ने चाहिँ 21वटा छ होइन। 21वटा मेरो लिस्टमा राखेको छु। 21वटा गीत चाहिँ मैले आफूले कम्पोज गर्नुपर्ने। कतिपय गीतहरू त गरिसकेको छु, रेकर्डिङै गरिसकेको छु होइन। अब कतिपय अझै गीत बनाउँदै पनि छु, अझै अब कहिलेसम्म भ्याउँछु गीत बनाउँदै गर्दै। अनि अरूको पनि म राम्रो राम्रो गीतहरू छ भने अरूकोमा पनि भोकल गरिरहेको छु। त्यसले गर्दाखेरि अलि म्याक्सिममै होला जस्तो छ। तर फेरि पोहोर साल पनि मैले गाउन त मैले 24-25वटा गीत गाएको थिएँ तिजको। यो साल अलि मौलिक खालका गीतहरू, तिज भन्ने बित्तिकै कस्तोले मात्र तिजको सङ्केत जनाउँछ, कस्तोले तिज झल्काउँछ त भन्नेपट्टि जान्छु म चाहिँ। किनभने गीत व्यावसायिक रूपमा चल्नु, सम्पूर्ण श्रोताहरूले ओहो कमेडियन पारा रहेछ, हँसाउने खालको रहेछ, यो त एकदमै राम्रो रहेछ भन्नुभन्दा पनि तिज भनेको के हो त, ठेट तिज चाहियो गीतमा, म चाहिँ त्यो दिन चाहन्छु खास।
खुमनको अर्थ चाहिँ के हो?
खुमनको अर्थ चाहिँ खु भनेको नेवारी भाषामा चोर,
मन चोर्ने हो कि क्या?
मन चोर्ने, सबैको मन चोर्ने, सबैको मनमा बस्ने सक्छु भनेर मात्रै म खुमन बनाएको। तर वास्तवमा यही हो भनेर बनाएको नाम त होइन, होइन अर्थ खुलाएर। तर ला बुझ्दै जाँदाखेरि खु भनेको नेवारी भाषामा चोर रहेछ। अनि मलाई मनोज गजुरेल दाइले चाहिँ खु भनेको चोर हो नेवारी भाषामा, तपाईँ चाहिँ चोर मन है, चोर मन भन्नुभयो। अनि त्यही भएर म पनि त्यसैलाई उल्था गर्न थालेँ।
सानो छँदाखेरि खुमन अधिकारी कस्तो हुनुहुन्थ्यो?
एकदम चञ्चले, चकचके म एकदमै। अनि गाउँमा छँदाखेरि रुखमा चढेर रुखको डाले घाँस काटेर भुइँमा आफू नझरेर त्यो हँसिया भुइँमा फालिसकेपछि रुखमा बसेर गीत गाएर भुइँमा झर्दाखेरि घाँसै ओइलाउने, त्यस्तो टाइपको म गीत त्यति गाउने। अनि घाँस काट्न जाँदा डोकोमा घाँस, भुइँ घाँस काट्न जाँदाखेरि डोको घाँसले भरिसकेपछि डोको र त्यहीँ राखेर मजाले गीत गाएर बस्ने, त्यो डोकाको घाँसै ओइलाउँथ्यो। त्यति गीत गाउने। घरमा आउँदा ऊ गीत गाएर बस्यो होला, बेर गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो आमाहरूले। त्यस्तो टाइपको एकदमै। तर जति गीत सङ्गीतलाई माया गर्थेँ सानैदेखि, जति उत्सुक थिएँ म गीत सङ्गीतमा, जति इन्ट्रेस्ट राख्थेँ, त्योभन्दा म बढी व्यावहारिक पनि थिएँ फेरि सानै।
गीत गाउँदाखेरि पहिलेको स्टार्टिङ डेजमा फ्यामिलीबाट कतिको सपोर्ट पाउनु भएको थियो?
एकदमै सपोर्ट, परिवारबाट सपोर्ट नपाएको भए त मलाई सायद यो क्षेत्रमा अलिक गाह्रो नै हुन्थ्यो होला। परिवारबाट फुल्ली सपोर्ट हुन्छ, आफूले केही गर्नुपर्छ, आफ्नो इच्छा छ, आफ्नो प्रतिभासँग छ भने लुकाएर बस्नु हुँदैन, गाउनुपर्छ भन्नुहुन्छ।
क्यामेरा अगाडि त खुमनजीलाई अलिक चञ्चले देखिन्छ होइन, रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ?
सोझो, सिम्पल, एकदमै सिम्पल, खुमन अधिकारी सिम्पल, सबैसँग मिल्छ, सबैलाई समान व्यवहार गर्छ होइन। अनि झटपट रिसाउँदैन, रिसायो भने एकदम डेन्जर रिसाउँछ त्यस्तो। घरमा चाहिँ छिटो रिसाउँछु म, बाहिर चाहिँ रिसाउँदै रिसाउँदैन।
यहाँले आफ्नो करियरको स्टार्ट चाहिँ कसरी गर्नुभएको थियो खुमनजी?
म चाहिँ 2063 सालमा काठमाडौँ आएँ होइन। त्यसपछि काठमाडौँ आइसकेपछि मैले महेन्द्र रत्न क्याम्पस ताचलमा ब्याचलर भर्ना भएँ। त्यसपछि मलाई गीत सङ्गीतमा लास्टै इन्ट्रेस्ट छ। यो कलेजमा जाँदा पनि म क्लास नलिएर साथीभाइसँग ग्राउन्डमा बसेर गीत गाउँथेँ मजाले।
अनि ओहो कस्तो राम्रो स्वर भन्थे मेरा साथीहरूले। एउटा यहाँ सिटी मार्केट पुरानो बस पार्कमा अन्डरग्राउन्डमा एउटा दोहोरी थियो, आउँदाखेरि त्यहाँ मादल बजेको सुने, भित्र गएँ, गीत गाएँ। गीत गाइसकेपछि तपाईँ यहाँ जागिर गर्न आउनु पऱ्यो भन्नुभयो। त्यसपछि त्यहाँ जागिरमा मलाई पनि खुसी, अब के मेरो इन्ट्रेस्ट नै त्यही थियो होइन। अनि गएँ, 3 दिनसम्म ट्रायल लिनुभयो। त्यसपछि पछि स्यालेरी पनि फिक्स गरिदिनु भयो। त्यहाँ गाउन पनि थालेँ। अनि कलेज बिहानमा कलेज दिउँसोमा कलेज जाने अनि आउने, त्यसपछि जबमा जाने गर्न थालेँ। गर्दै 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 जाँदाखेरि पछि त्यसकै त्यही 63को लास्टमा एउटा गीत गाउने अफर आयो मलाई, ईश्वर पनि देब्रे परेछन् भन्ने, त्यो सीता पौडेल दिदीको चितवनको। त्यो गीत गाइसकेपछि त्यो गीतमा स्वर सुन्ने जतिले ओहो अब किन चाहियो अरू चलेको कलाकार, यस्तो भोइस भएको मान्छे भनेर भन्नुभयो, सपोर्ट गर्नुभयो। त्यसपछि बिस्तारै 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 मलाई चिनेको जतिले गाउनु बोलाउनु भयो। गाउँदा गाउँदै आदरणीय दाजु राजकुमार बगरको मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रुवाई एउटैले गीत गाउन पाएँ। अत्यन्तै सुपर डुपर हिट भयो त्यो गीत, सबैले मन पराउनु भयो। त्यसपछि खुमन अधिकारी रेकर्डिङमा अत्यन्तै व्यस्त, त्यसपछि प्रोग्राममा नि व्यस्त।
प्राय तिज गीत गाउनुहुन्छ होइन? तिज गीत गाउने खुमनले सुरुचोटि तिज गीत गाउँदाखेरि कस्तो प्रतिक्रिया पाउनु भएको थियो?
मैले तिजको फर्स्ट तिज चाहिँ आदरणीय दाजु प्रजापति पराजुलीको गीत गाएको हो। उहाँ धेरै अग्रज दाई हुनुहुन्छ, सम्मान गर्नुपर्ने दाई। उहाँको गीत गाएको हो, सुनौ समाचार एकछिन टिभी खोल त, आज नयाँ समाचार के के होला त भन्ने गीत थियो। त्यो गीत गाएको हो मैले तिजको। त्यसपछि के अरे खुमनले तिज गाएर पनि चल्दो रहेछ भन्ने एउटा छाप बस्यो। अनि बिस्तारै बिस्तारै मलाई तपाईँ आफै बनाउनुहोस् न भन्नुभयो कतिपयले। सुनिता दुलालको अब त मैले नि झुम्का लगाउँछु भन्ने त्यो गीत एकदमै चल्दियो। त्यसपछि ल खुमनले तिज चाहिँ बनाउनु खुमन अधिकारीलाई नै दिनुपर्छ भन्ने धेरै गायिकाहरूले मलाई ल तपाईँले बनाइदिनुहोस् भन्नुभयो। हुँदा हुँदै हुँदा हुँदै वर्ष पछि गर्दै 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 जाँदाखेरि अहिले त म्याक्सिमम् तिज गाउनेमा परियो।
लोकक्षेत्रले यहाँलाई के दिएको छ?
मलाई नाम दिएको छ, अरू केही दिएको छैन, नाम दिएको छ खुमन अधिकारी भनेर एउटा सबै दर्शक श्रोताहरूको मुटुमा बस्न पाएको छु, त्यही नाम दिएको छ। बाटोमा हिँड्दाखेरि सबैले चिनिदिनुहुन्छ। यसरी पैदल यात्रा गर्दाखेरि बाटोमा हिँड्नेले मलाई हेर्नुहुन्छ, जिस्काउनुहुन्छ, ऊ खुमन अधिकारी गयो भन्नुहुन्छ, खुसु खुसु कुरा गर्नुहुन्छ। बसमा चढेर कतै हिँड्यो भने पनि त्यहाँ म्याक्सिमम् हल्ला गर्नुहुन्छ म गएको भनेर। अनि कतै प्रोग्राममा जाँदाखेरि के अरे यता पनि के अरे पुलिस, यता पनि पुलिस राखेर सेक्युरिटी राखेर बिचबाट लानुपर्ने हुन्छ, नत्र दर्शकहरूले झम्टिनु होला भन्ने डर हुन्छ। त्यो नै मेरो लागि ठुलो कुरा हो नि त। त्यसले गर्दाखेरि नाम पाएको छु, अरू त्यस्तै हो।
लोकगीतको कतिको महत्त्व छ यहाँको लागि?
लोकगीत भनेको गीत सङ्गीतको आमा हो, मैले चाहिँ त्यो भन्छु। सबैले त्यसै भन्नुहुन्छ जस्तो लाग्छ मलाई, र हुन पनि हो। लोकगीत नजन्मिकन अरू सङ्गीतहरू जन्मिन गाह्रो हुन्छ, किनभने सुरुमा जन्मिने नै लोकगीत हो। त्यसले गर्दाखेरि लोकगीत भनेको लोकले बुझ्ने खालको, लोक लयमा आधारित, लोकले बुझ्ने खालको लयमा आधारित गीतहरू नै लोकगीत हुन्। त्यसले गर्दाखेरि यसमा सरल सङ्गीत हुन्छ, यो भगवान्ले दिएको एउटा प्रतिभा हुन्छ जुन चाहिँ जुन स्वर हुन्छ। अब म आफूले पनि सङ्गीत नसिकिकन पनि मैले गाउन सक्ने क्षमता थियो मलाई। हुन त अहिले धेरै सिकिसकेँ मैले सङ्गीत, तर पहिला पहिला म गाउँबाट काठमाडौँ आउने बित्तिकै मैले सङ्गीतै नसिकिकन पनि मैले गीत गाउँथेँ। त्यो नै लोकगीत हो, त्यो नेचुरल हुन्छ।
लोकगीत गाउँदा लोकगीत झल्किने वेशभूषा लगाउनु पर्छ कि पर्दैन, या लोकगीतको भिडियोहरू बनाउँदाखेरि त्यस्तो वेशभूषाहरू झल्किनुपर्छ कि पर्दैन?
अब म चाहिँ यस्तो भन्छु, लोकगीत गाउँदा लोकगीत झल्किने ड्रेसअप चाहिँ हुनैपर्छ, हुनैपर्छ। म चाहिँ त्यो ड्रेसअपमा चाहिँ एकदम घोर विरोधी हो, किनभने सीमाभन्दा बाहिर गएर ड्रेसअप नगर्नुहोस्, म चाहिँ त्यो भन्छु। यदि सीमाभन्दा बाहिर जानुभयो भने तपाईँ लोक गायक पनि होइन, लोक गायिका पनि होइन, तपाईँ गायक गायिका मात्रै हो, होइन? म लोकगीत गाउँछु भने म लोकगायक हो र मैले लोक संस्कृतिलाई जगेर्ना गर्न खोजेको छु, ड्रेसअपदेखि लिएर हरेक गीत सङ्गीतमा ख्याल गरेको छु भने म लोकगायक हो, मैले लोकगीतलाई केही गरेको छु भनेर जान्दछु। र यदि म पनि तपाईँहरू जस्तै उहाँ अब अरूले के गरेको छ, ओहो यो मान्छे त यस्तो चलेको छ, यो यस्तो हिट भयो, म पनि त्यस्तै भइदिए हुन्थ्यो भनेर फेरि थोरै छाडा प्रवृत्ति ल्याउन थाल्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ लोक गायक लोक गायिका होइन कि गायक गायिका। म पनि हुन त मैले लोकगीत मात्र गाउने होइन, मैले सबै गीतहरू, आधुनिक गीतहरू, लोक पप टाइपका गीतहरू, लोक आधुनिक टाइपका गीतहरू होइन, लोक मोडर्न टाइपका गीतहरू गाइरहेको छु। किनभने म ठेट लोक गायक हो भन्नुभन्दा पनि लोकगीत त बेसी गाइरहेको छु नि। लोकगीत बेसी गाएको कारणले गर्दा म लोक गायक हो, तर सबै खालका गीत गाउन सक्ने भएर म गायक हो होइन। तर ओहो खुमन अधिकारी उसले त राम्रो लोकदोहोरी गाउँछ भन्ने त छ नि एउटा छाप त। तर त्यो छाप छोड्नको लागि आफ्नो बारेमा आफैले सोच्नुपर्छ, म कुन हिसाबले जाने हो अगाडि भनेर चाहिँ आफूले विचार।
यदि यहाँलाई लोक क्षेत्रमा केही कुरा चेन्ज ल्याउनु पर्यो भने चाहिँ के चेन्ज ल्याउनुहुन्छ?
लोकदोहोरीलाई चेन्ज गर्नको लागि सम्पूर्ण कलाकारको दिमाग नै चेन्ज हुनुपर्छ। सर्वप्रथम त हामी कलाकारको दिमाग चेन्ज भइसकेपछि बल्ल हामीले जस्तो दिएका छौँ त्यस्तै मन पराउने हो दर्शक श्रोताहरूले, अनि त्यसपछि बल्ल दर्शकहरूको श्रोताहरूको दिमाग चेन्ज हुन्छ। म चाहिँ त्यो भन्न चाहन्छु, हामी चाहिँ लोकगीत गाएका छौँ भनेपछि लोकगीतै हो, हामी लोकगायक हो है। लोकगीत गाएका छौँ भनेपछि लोकगीतमा चाहिने विषयवस्तु के के हो, लोकगीतमा चाहिने सामानहरू के के हुन्, त्यो मात्र प्रयोग गरौँ है। हामीले ओभर नजाउँ है, योभन्दा बढी गयो भने हामीले यसलाई लोकगीत भनिँदैन।
हामीले कति देखेका छौँ कतिपय कलाकारहरू विदेश पलायन हुनुहुन्छ होइन, यहाँको चाहिँ त्यस्तो प्लान छ कि छैन, के प्लान छ?
म चाहिँ अब विदेशै पलायन हुन्छु भन्ने मलाई लाग्दैन है, अहिलेसम्म सोच छैन। अब भविष्यमा भनिन्छ नि कर्ममा जे लेखाएको छ त्यही हुने हो भनिन्छ, अब भाग्यमा जे छ त्यो भोग्ने नै हो। हुन त गर्दै जाँदाखेरि विभिन्न देशमा जाने क्रममा अब यहाँ गर्दा गर्दै गर्दा गर्दै होइन भएन, अब यहाँकोले मलाई पुगेन, यस्तो भएन, अब म अब नाम कमाइसकेँ, कमाइहालेँ, अब ठिकै छ, म अब फेरि पैसा कमाएर अब गीत मात्र गाएर त हुँदैन, आफू बाँच्न पनि पर्यो, बचाउन पनि पर्यो, परिवार पनि पाल्नु पर्यो। त्यसले गर्दा यहाँबाट खस्किएर त्यसपछि अब होस् ठिकै छ, अब यहाँबाट जति अब खुमन अधिकारी भनेर सबैले चिनिसके, अब यहाँबाट दुई पैसा आम्दानी होला भन्ने छैन, अब विदेशतिर गएर कमाउँछु, अन्य कुनै पेसामा अँगाल्छु भन्ने हो भने चाहिँ विदेशतिर पलायन हुने हो। तर यहाँ राम्रै छ, यहाँ खुमन अधिकारीको डिमान्ड छ, चारैतिर खुमन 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 भइरहेछ भने किन विदेश गएर पलायन हुने, मेरो विचारमा त्यो लाग्छ। अब विदेश कतिपय कलाकारहरू पिक आवरमा हुँदाहुँदै पनि विदेश पलायन हुनुभएको छ, ती कलाकारलाई चाहिँ नेपालमा पैसा नपुगेरै हो मेरो विचारमा, पैसाको प्रलोभनले उहाँहरू विदेश पलायन हुनुभएको छ। कतिपय चाहिँ बाध्यताले पनि विदेश पलायन हुनुभएको छ, किनभने नेपालमा गर्दा गर्दै गर्दा गर्दै नभएर पनि विदेश पलायन हुनुभएको पनि हुनुहुन्छ कतिपय। कतिपय होइन नामसाम कमाइहालेँ अब पैसा कमाउँछु भन्ने हेतुले जानुभएको छ। कतिपयले चाहिँ यहाँ गर्दा गर्दै ठिकै छ, अब यहाँको आम्दानी हरायो, अब केही पैसा कमाउँ त, त्यसपछि फेरि यहीँ आएर फेरि गीत सङ्गीतमा निरन्तर लाग्नेछु भनेर 2-4 वर्ष 5-10 वर्ष विदेश बसेर फेरि आएर गीत सङ्गीतलाई निरन्तरता दिएको पनि रेकर्डहरू छन्।
खुमनजीले नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
हेर्छु म नेपाली चलचित्रलाई एकदम माया गर्छु। मैले केही चलचित्रका गीत पनि गाएको छु।
अन्तिम चलचित्र नेपाली कुन हेर्नु भएको छ?
मैले अहिले पछिल्लो समयमा हलमै गएर चाहिँ हेरेको छैन होइन, युट्युबमा कुनै नयाँ चलचित्र आयो भने, नयाँ चलचित्रको गीत आयो भने मैले हेर्छु होइन। अहिले पछिल्लो समय लैजाऊ घुमाउन मलाई ठमेल बजार अत्यन्तै मनपर्ने गीत, त्यो फिल्म पनि हेरिसकेँ मैले।
खास गरी चलचित्र त हलमै हेर्नुपर्ने होइन र?
हलसम्म हो, अब हलमा गएर प्रोग्राम के अरे फिल्म हेर्नलाई अलिक समय नै छुट्याएर जानुपर्ने हुन्छ। अत्यन्तै व्यस्त छु, त्यसले गर्दा पनि स्टुडियो र प्रोग्रामको टाइम मिलाउनै म्यानेज गर्ने गाह्रो भइरहेछ मलाई। हलमा गएर 3 घन्टा ड्याङ ड्याङ त्यही बसेको बसै गर्दाखेरि मेरो हरेक कामहरू यता डुबिरहेको हुन्छ, त्यसले गर्दा पनि म नभ्याएर होला। तर पहिला पहिला चाहिँ म हलमा गएरै हेर्थेँ, जब यो क्षेत्रमा यति व्यस्त थिइनँ त्योभन्दा अगाडि चाहिँ म हलमा गएर हेर्थेँ। अहिले पनि कहिलेकाहीँ साथीभाइहरू बाहिरबाट आउनुभयो भने जाउँ न हलमै गएर हेरौँ भन्ने पनि लाग्छ। अब अहिले त युट्युबमा केही समय हलमा चलिसकेपछि फेरि युट्युबमा आइसकेको हुन्छ, घरमा बसेर मजाले त्यो के अरे एलइडी छ त्यसमा ब्लुटुथबाट लगाएर युट्युबबाट लगाएर ल फिल्म हेरिरहेको छौँ। अब त्यस्तो मौका छ अहिले, त्यसले गर्दा पनि नभ्याएको होला। अब घरमा बसेर हेरियो भने हाम्रो आमा बुवा दाई भाउजू घरका साना साना बच्चा बच्ची सबैलाई देखाउन पाइयो भनेपछि अब सबै बोकेर हलमा जाने कुरो पनि हुँदैन।
अनि अलिक आफ्नो कामको व्यस्तताले गर्दा पनि नभ्याएको, नत्र मैले नेपाली चलचित्रलाई अत्यन्तै माया गर्ने मान्छे।
कुन कुन चलचित्रमा चाहिँ गीत गाउनुभएको थियो यहाँले?
त्यो एउटा सालेजु गीत हो, सानो भन्ने फिल्मको सालेजु गीत गाएको छु मैले एउटा। अनि एउटा के अरे लोक पप टाइपको एउटा गीत गाएको छु, त्यो चाहिँ त्यो फिल्मको नाम चाहिँ के हो कि, त्यो दाङको दाई हो, उहाँले बनाएको फिल्म हो, त्यो रिलिज चाहिँ भएको छैन, त्यो गीत चाहिँ मैले त्यो बिर्सिहालेँ होइन। एउटा सानो भन्ने फिल्ममा राखेको सालेजु छ। अनि अब एउटा फिल्म बन्दैछ जालन्धर भन्ने, त्यो गीतमा पनि मैले गाउँदैछु, त्यसको नि कम्पोज भइरहेछ। हे सिरीमा सिरी बतासै चल्यो श्रीनगर पलतिर, ए हे माया श्रीनगर पलतिर, हे मायालाई भेट्न मैलेखमा धाउने माया झन् तलतिर, हे हे माया माया झन् तलतिर। यो गाएको छु मैले।
यहाँलाई मनपर्ने एउटा नायक भनिदिनुहोस् न।
भुवन दाईको छोरा अनमोल केसी एकदम मनपर्छ।
त्यसै गरी एउटा नायिका?
एकजना मात्रै?
एकजना मात्रै।
मलाई सबैसँग काम गर्नुपर्छ, धर्म सङ्कट के गर्नु अब को भनौँ त। मलाई एकदमै, मैले नयाँको चाहिँ नाम लिइनँ, नरिसाउनु होला, पुरानो मैले पहिल्यैदेखि मैले जान्दादेखि नै फिल्म हेर्ने उ गर्ने गरेँ। मलाई निरुता सिंह एकदम मनपर्छ।
यहाँलाई एकदमै मनपर्ने एकजना निर्देशक हाम्रो यो लोकदोहोरीको क्षेत्रबाट चाहिँ?
सरी, सबै मनपर्छ मलाई, यो चाहिँ भन्नै मिल्, मलाई त मार्छन् भोलि त, टाउको काट्छन् मलाई, खुमन अधिकारी मुर्दाबाद भने म नारा लाउँछन्, यहाँ त हुँदैन त्यस्तो, हो कहाँ हुन्छ। मलाई सबै मनपर्छ। अहिलेको म्युजिक भिडियोको निर्देशकहरू त अब सबै एक से एक राम्रा छन्, एकदम राम्रो हुन्।
तपाईँलाई एकदमै काम गर्न मन लागेको निर्देशक?
एउटा त्यस्तो भन्न मिल्दैन, मैले त्यो चाहिँ भन्नै मिल्दैन, मलाई सबै मनपर्छ।
यहाँलाई एकदमै मनपर्ने हाम्रो मोडल को मनपर्छ यहाँलाई?
मलाई लोकगीतमा चाहिँ रन्जिता गुरुङ एकदम मनपर्छ। उहाँको एक्टिङ, उहाँको बोली, उहाँको हाँसो, उहाँको फेस एकदम पर्दामा एकदम राम्रो आउने, काम गर्न पनि सजिलो, मलाई एकदम मनपर्छ। धेरै मनपर्ने हुनुहुन्छ, तर एकजनाको नाम लिनुपर्दा उहाँ रुने गीतमा पनि पर्फेक्ट र डान्स गीतमा पनि पर्फेक्ट, सबै गीतमा पर्फेक्ट हुनुभएको भएर उहाँको नाम लिएको हो। डान्समा छुट्टै हुनुहुन्छ, के अरे सेन्टी गीतमा छुट्टै हुनुहुन्छ, सबै मनपर्छ मलाई होइन। रन्जिताको नाम लियो भोलि यसको गीत त म खेल्दिनँ नभन्नु फेरि कसैले होइन।
अन्त्यमा खुमनलाई आफ्नो एकदमै मनपर्ने बानी र मन नपर्ने बानी के के छन्?
एकदमै मन नपर्ने बानी धेरै सुत्छु म बिहानमा। 9 बजीसम्म सुत्न पाएन भने मलाई रिस उठ्छ है। 9 बजीसम्म सुत्छु, खराब बानी। धेरै रिसाउँछु, खराब बानी है। अनि मनपर्ने बानी भनेको सबैसँग मिल्छु, म सिम्पल छु, मेरो यही बानी मनपर्छ।
Thank you so much हामीसँग कुरा गरिदिनु भएकोमा।
Thank you so much तपाईँलाई, अनि केन्द्रबिन्दु टिभी हेरेर बस्नुभएका सबैजनालाई thank you, whole टिमलाई, तपाईँहरू सबैजनालाई thank you so much.